वस्तु तथा सेवा आयात बढेपछि विदेशी विनिमय सञ्चिति घटेको राष्ट्र बैंकले जनाएको छ। विदेशी मुद्रा सञ्चिति घटेर १० खर्ब ७८ रुपैयाँमा रहेको छ। गत आर्थिक वर्षको असारमा विदेशी विनिमय सञ्चिति १० खर्ब ७९ अर्ब ५२ करोड रुपैयाँ रहेको थियो। कुल विदेशी विनिमय सञ्चितिमा भारतीय मुद्राको अंश २३.३% रहेको राष्ट्र बैंकले जनाएको छ। साउन महिनाको आयातलाई आधार मान्दा बैङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितिले १४.२ महिनाको वस्तु आयात र १२ महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। समीक्षा अवधिमा विदेशी विनिमय सञ्चितिको कुल गार्हस्थ्य उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायसँगका अनुपात क्रमशः ४१.५, १०० र ४१.३% रहेका छन्। गत साउनमा नेपाली रुपैयाँ अमेरिकी डलरसँग ०.६ प्रतिशतले अधिमूल्यन भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो दर करिब स्थिर रहेको थियो। स्रोत परिचालनको तुलनामा सरकारी खर्च न्यून भएकोले गत साउनमा सरकारको २ खर्ब २८ अर्ब ९४ करोड रुपैयाँ नगद मौजदात कायम रहेको राष्ट्र बैंकले जनाएको छ।